दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ यो साता निकै चर्चामा रह्यो। महासंघको विधान 2049 को संशोधनका लागि विशेष साधारण सभाको आह्वान गरेदेखि नै निजी क्षेत्र दुई ध्रुवमा बाँडिएपछि महासंघको चर्चा चुलिएको हो। चर्चा र विरोधका बीच सम्पन्न विशेष साधारण सभाबाट पारित संशोधित विधान तत्काल कार्यान्वयनमा जाने भएको छ। संशोधित विधानले महासंघको संरचना परिवर्तन गरेको छ। संशोधित विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान रहेको छ। नयाँ व्यवस्था अनुसार आगामी साधारण सभामा अध्यक्षको ठाउँमा वरिष्ठ उपाध्यक्षको चुनाव हुनेछ। विगतमा अध्यक्ष जस्तो रस्साकसी अब वरिष्ठ उपाध्यक्षका लागि हुनेछ। आज हामी नेपाल उद्योग वाणिज्य महासंघको विधान संशोधन र परिवर्तित संरचनाका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका। मुरारकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक।
आराम हुनुहुन्छ? निकै ठुलो विजय प्राप्त गर्नुभयो होइन यसपालि विधान संशोधनबाट?
विजय शब्द म प्रयोग गर्न चाहन्न, सन्तुष्टि मिलेको छ कि आफूले केही काम अगाडि बढाएकोमा सदस्य साथीहरूले समर्थन गरिदिनु भएको छ, त्यो चाहिँ सन्तुष्टि हो।
यो तपाईँको कार्यकालको लागि मात्रै पनि नभएर पछिल्लो दुई चारवटा कार्यकाल पछि नै भएको यो विशेष साधारण सभा र यसले एउटा उपलब्धि नै हासिल गर्यो भन्ने तपाईँहरूको मान्यता अथवा आम निजी क्षेत्रको मान्यता?
होइन, विगत 9 वर्षदेखि हामी विधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको थिए, तर हुन सकिराखेको थिएन। योभन्दा अघिल्लो वार्षिक साधारण सभा यानि 50औं वार्षिक साधारण सभामा सदस्य साथीहरूले यसपालि विधान संशोधन हुनैपर्छ भन्ने एउटा निर्देशन जस्तै दिएका थिए र त्यो निर्देशनको पालना गर्न पाएको छु र साधारण सदस्यहरू जो छन् हाम्रा, उनीहरू खुसी छन्, उनीहरू सन्तुष्ट छन्।
खुसी छन् भन्नुभयो, म केही बेखुसी भएको साथीहरूको नाम पनि लिउँला अहिले पछि, तर सुरुमा चाहिँ म तपाईँसँग सोध्न चाहन्छु, विधान संशोधन किन र केका लागि?
हेर्नुहोस्, मुलुक सङ्घीयतामा गइसकेको छ र हाम्रो संरचना पनि सोही अनुसार परिवर्तन हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। प्रादेशिक संरचना गइसके, मुलुक फेडरलिजममा गइसके पश्चात के हुन्छ भने हरेक क्षेत्रको उद्योग व्यवसायको समस्या त्यही क्षेत्रका सरकारले गर्नुपर्ने हुन्छ र सपोज गरौँ 7 नम्बर प्रदेशको उद्योगलाई कुनै कुराको समस्या पर्यो भने त्यहाँको सरकारले गर्ने कि काठमाडौँमा बसेको सरकार उद्योग वाणिज्य सङ्घको शाखाले गर्ने हो वा हेड अफिसले गर्ने हो, गर्नुपर्ने त्यहीँबाट हो र त्यहाँबाट गर्नुपर्ने भएकोले त्यो ठाउँमा उद्योग वाणिज्य सङ्घको संरचना हुनुपर्छ। हाम्रो जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरू त छन्, तर उनको एउटा त्यो क्षेत्र प्रदेशमा सबै जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घलाई एकै ठाउँमा राखेर उनीहरूको नेतृत्व गर्नुपर्ने संस्था नभएकोले हामी आफ्नो एउटा रिजनल शाखाको रूपमा वा प्रादेशिक शाखाको रूपमा त्यहाँ राख्नुपर्छ भन्ने सोचका साथ अगाडि बढायो। त्यसको अलावा जस्तै योभन्दा पहिलाको विधानमा अञ्चल प्रतिनिधिको व्यवस्था थियो, अब अञ्चल नै रहेन भने अञ्चल प्रतिनिधि कहाँबाट हुनु, क्षेत्रीय प्रतिनिधिको कुरा थियो, क्षेत्र नै छैन क्षेत्रीय प्रतिनिधि कहाँबाट हुनु, यस्ता यस्ता कुराहरू थिए। र यसको अलावा चुनावी प्रक्रियामा पनि केही परिवर्तन भएको छ। अब हामी जहिले पनि तपाईँहरू पनि मिडियामा कुरा गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव चाहिँ एकदमै तनातनी वा राजनीतिकबाट ग्रसित हुन्थ्यो, यसले पछिसम्म असर पार्थ्यो। किनभने हाम्रो मानसिकता कस्तो हुन्छ भने चुनाव पश्चात पनि त्यो चुनावलाई स्पोर्ट्सम्यान स्पिरिटको रूपमा लिँदैनौँ हामी, जहिले पनि त्यसको पछाडिसम्म त्यो तुस रहिरहन्छ। त्यो नहोस् भनेर पनि यो परिवर्तन गरिएको हो।
मुरारकाजी, जस्तो तपाईँले भन्नुभयो पहिला अध्यक्षको चुनावमा हामीले पनि देखाएको छौँ एकदमै ठुलो रस्साकसी हुन्थ्यो।
हजुर,
अब चाहिँ त्यो जस्तो वरिष्ठ उपाध्यक्ष जो छ त्यो स्वतः अध्यक्ष हुने अवस्था आयो। तर यसो भनिरहँदा पनि जो वरिष्ठ उपाध्यक्षको लागि यसपालि अब दावेदार हुन्छ उसको त चुनावमा रस्साकसी स्वतः हुने नै भयो नि।
नै यो ठिक छ तपाईँले भनेको कुरा म पनि मान्छु, तर के छ भने उसले रस्साकसी हुन्छ, ऊ निर्वाचित भइसकेपछि त्यो कुलिङ पिरियड उसले एक टर्म पाउँछ, किनभने उसले फलानु व्यक्तिले मलाई भोट दिएन वा फलानु व्यक्तिले मलाई भोट दियो, भोलिपल्टै यो अध्यक्ष बन्दाखेरि के हुन्छ भने उसको मनमा त्यो सम्झना चाहिँ रहिरहन्छ। तर एक टर्मसम्म कुलिङ पिरियड भएपछि त्यो चाहिँ बिर्सिन पाउँछ उसले, वा सबैलाई मिलाएर कसरी लिएर जाउँ भन्ने कुरा सोचमा हुन्छ।
तपाईँहरूले अहिले संशोधन गरेको विधानबाट जो वरिष्ठ उपाध्यक्ष हुन्छ उनै स्वतः अध्यक्ष बन्छ। यसो भनिरहँदा त्यो वरिष्ठ उपाध्यक्षमा तानाशाही प्रवृत्ति हाबी हुन्छ भन्न सकिँदैन? हुन सक्ने सम्भावना कतिको रहन्छ?
अन्य होइन, पक्कै पनि, तर यदि तानाशाही प्रवृत्ति बढ्यो, सदस्य साथीहरूलाई, कार्य समिति साथीहरूलाई ऊ यसले काम गर्न सक्दैन भन्ने हटाउने प्रावधान पनि त छ नि त्यहाँ।
किनकि ऊ त अब स्वतः अध्यक्ष हुन्छु भन्ने हुन्छ।
र कोही मान्छे होइन, सजिलो छ, एकदमै सहज रूपमा त्यसलाई हटाउन सकिन्छ।
तर त्यति सजिलो त छैन नि।
तानासे अब यस्तै किसिमका अन्य संस्थाहरूमा पनि, नेपालमा मात्रै होइन विदेशका संस्थाहरूमा पनि, खास गरिकन व्यवसायी संस्थाहरूमा, किनभने हामी एक टर्मसम्म उसलाई वरिष्ठ उपाध्यक्षको रूपमा ग्रुमिङ गर्छौँ, सिकाउँछौँ, उसले हेर्छ, अध्यक्ष नभएको अवस्थामा उसले काम गर्छ र त्यसपछि के हुन्छ भने त्यो मान्छे यदि चुनावमा हार्यो भने संस्थालाई ठुलो क्षति हुन आउँछ, नयाँ व्यक्ति आउन सक्छ त्यो ठाउँमा, कुनै कारणले, अब राजनीतिक कारणले उसले सफलता हासिल गर्न सकेन भने त त्यो क्षति त संस्थाको हो। त्यो क्षति विगतमा यस्ता कुराहरू भएका छन्, एक्जाम्पलहरू छन् हामीसँग। त्यो नहोस् भनेर अब एउटा तयारी भइसकेको व्यक्ति, एउटा ग्रुम भयो, संस्थालाई बुझिसकेको, कसरी व्यवसायीहरूको समस्या कसरी अगाडि बढाउने भन्ने बुझिसकेको व्यक्ति अध्यक्ष हुन पायो भने काम गर्न सजिलो हुन्छ, एउटा संस्थाको मर्यादा पनि रहन्छ, किनभने त्यहाँ निवर्तमान अध्यक्ष हुन्छ, वर्तमान अध्यक्ष हुन्छ, आउने अध्यक्ष, भविष्यको अध्यक्ष पनि हुन्छ, एकै ठाउँमा भइसकेको हुन्छ भने इन्स्टिट्युसनल मेमोरी पनि रहन्छ र कुनै कामको निरन्तरता दिन पनि सजिलो हुन्छ।
जस्तो तपाईँले यसो भनिरहँदा केही साथीहरू असन्तुष्ट देखिन्छन्, देखिनु भएको छ। जस्तो उहाँहरूको आरोप चाहिँ छ प्रजातान्त्रिक अभ्यासलाई अलिकति साँघुरो बनाइयो भन्ने पनि छ, त्यसलाई कसरी यहाँले स्पष्टीकरण दिन सक्नुहुन्छ?
होइन, प्रजातान्त्रिक अभ्यास भनेकोलाई साँगुरो म मान्दिनँ यो कुरालाई, किनभने पहिला तपाईँ अध्यक्षको लागि भोट दिएर दिनुहुन्थ्यो अनि ऊ भोलिदेखि नै भोलि अध्यक्षको रूपमा आउँथ्यो। अहिले पनि तपाईँ भोट हाल्नुहुन्छ, पहिला ऊ अध्यक्ष हुन्छ।
तर ऊ अर्को कार्यकालपछि अध्यक्ष हुन्छ।
छान्ने भनेको साधारण सभाले नै हो, साधारण सदस्यहरूले नै छान्ने हो र अझ प्रेसिडेन्ट इन वेटिङको रूपमा काम गर्छ उसले। त्यसमा चुनेर नि कसैले टिका लगाएर वा कहीँबाट ल्याएर बसाउने होइन, त्यो अध्यक्ष जसले साधारण सदस्यहरूले छानेर नि माथि पुर्याएको छ।
यो तपाईँले भनिरहँदा निकै मिठो सुनियो, निकै राम्रो पनि देखियो, तर यसो भनिरहँदा पनि केही साथीहरू अथवा विशेष गरी भनौँ पूर्व अध्यक्षहरू नै केही असन्तुष्ट देखियो, जो चाहिँ लामो समय महासङ्घमा रहनुभयो, महासङ्घको होइन धेरै चिजहरूमा निर्माण कार्यमा उहाँहरू रहनुभयो, महासङ्घलाई संस्थागत गर्ने सन्दर्भमा, तर उहाँहरू नै अहिले यसको चाहिँ विरोध गरिरहनु भएको छ। त्यो चाहिँ के उहाँहरूले बुझ्न नसकेका हो अथवा के कारणले हो?
होइन, उहाँले यसको विरोध गरेको मैले थाहा पाएको छैन। मैले सबै पूर्व अध्यक्षहरूसँग सल्लाह गरेको छु यस सम्बन्धमा। जो हाम्रो विधान समितिको संयोजक हुनुहुन्छ उहाँ नै पूर्व अध्यक्ष नै हुनुहुन्छ, उहाँले नै
होइन, महासङ्घ त पुरानो संस्था हो, धेरै पूर्व अध्यक्ष छन् नि होइन, धेरै पूर्व अध्यक्षमध्ये एउटा अध्यक्ष तपाईँहरूकोसँग रहनुभयो अथवा केही अध्यक्ष रहनुभयो,
होइन होइन, त्यो मसँग रहेको नरहेको म कुरा भन्दिनँ। त्यो कुरा उहाँ संयोजक हुनुहुन्छ, उहाँले अझ संयोजकको नाताले अन्य पूर्व अध्यक्षहरूसँग पनि सल्लाह लिनुहुन्छ। कतिपय पूर्व अध्यक्षहरू हाम्रो विधान संशोधन समितिमै हुनुहुन्छ, उहाँ आएर आफै उपस्थित भएर सल्लाह सुझाव दिनुभएको छ विधानको सम्बन्धमा। यो सल्लाहकार समितिको संयोजक पनि हाम्रा पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले सल्लाह गरेको छु। उहाँले लेखेर दिनुभएको छ विधानको यो दफा पालना हुने गरी विधान संशोधन गर्नु भनेर मलाई राइटिङमा दिनुभएको छ। त्यसैले उहाँ विधान संशोधन हुनु हुँदैन भन्ने कुरामा को विरोधी चाहिँ हुनुहुन्न। त्यसैले मलाई उहाँ कसैले पनि विधानको यो धारा गलत छ, यो सही छ भनेर मलाई जानकारी गराउनु भएको छैन।
तर तपाईँहरूको विशेष साधारण सभामा केही पूर्व अध्यक्षहरू अनुपस्थित रहनुभयो।
दुर्भाग्यपूर्ण, तर म मान्छु यो कुरालाई, उहाँहरू आउनु भएन। अब त्यसमा उहाँले हामीले निमन्त्रणा पाएनौँ भनेर भन्नुभएको छ। अब यो कुरा मैले सचिवालयमा चेक गर्दाखेरि उहाँलाई निमन्त्रणा पठाइएको छ टाइममा र उहाँहरूको पुगेको छ।
यस्तो हो नि त मुरारकाजी, जस्तो उहाँहरू आउनु भएन भनेपछि उहाँलाई निमन्त्रणा गयो गएन त्यो सेकेन्डरी कुरा भयो, तर एउटा ठुलो संस्था जसको इतिहास लामो छ, जसले एउटा ठुलो महत्त्वपूर्ण निर्णय गर्न खोज्दैछ, विधान संशोधन गर्न खोज्दैछ र तपाईँहरू भनिरहनु भएको छ राजनीतिबाट मुक्त राख्नुको लागि यो सब काम गरिरहेको भनेर, तर गुट उपगुटले त फेरि राजनीतिलाई मौलाउने अवसर दिन्छ नि होइन?
होइन, किनभने यो विशेष साधारण सभामा 90% भन्दा बढी सदस्यहरूको उपस्थिति थियो, भनेपछि करिब करिब सबैजना त्यहाँ उपस्थित थिए र सबैले एक स्वरमा यो विधान पारित हुनुपर्छ, यो विधान सही छ। कसैले त लेखेर नै दिएका छन्, कतिपय सदस्यहरूले त त्यहीँ अगाडि नै बसेर लेखेर हाम्रो समर्थन छ, यो हुनुपर्छ भन्ने लेखेर दिएका छन्। त्यसैले यसमा अर्को गुट हाबी हुन्छ भन्ने कुरामा मान्दिनँ। जहाँसम्म पूर्व अध्यक्षहरूको कुरा छ, उहाँ किन सन्तुष्ट हुनु भएन वा के कारण छ, मैले पाएको पत्रमा उहाँलाई निमन्त्रणा प्राप्त भएन भन्ने कुरा गर्नुभएको छ र उहाँको असन्तुष्टि छ भने म उहाँलाई पनि एकचोटि सम्झाउने प्रयास चाहिँ गर्छु, तर मलाई कुनै लाग्दैन त्यसमा उहाँहरू असन्तुष्ट हुनुपर्ने कुनै कारण देख्दिनँ म।
विधान संशोधनपछि चाहिँ जस्तो सङ्घीयतामा गएको मुलुक अनुसार अब हरेक क्षेत्रसँग चाहिँ छुट्टै अध्यक्ष हुने त्यस्तो प्रावधान छ होइन, त्यसरी चुनिन्छ।
हजुर हजुर हजुर।
त्यसलाई कसरी चाहिँ व्यवस्था गर्नुभएको छ? जस्तो कसरी, जस्तो राज्यमा अझै पनि सङ्घीयता चाहिँ अप्ठ्यारोमै छ पनि भनिरहेको छ कति ठाउँमा,
होइन, अप्ठ्यारोमा छ अहिलेसम्म। अब मुलुक चाहिँ संविधान निर्माण भइसके पश्चात अब आफ्ना कानुन नियम कानुनहरू परिवर्तन गर्दैछन्। अब चैत महिनामा वा वैशाखतिर राज्य सरकारको इलेक्सन पनि हुन्छ भन्ने कुरा चाहिँ भइराखेको छ। त्यस्तो अवस्थामा हामीले पनि आफूलाई तयारी गर्नुपर्छ म भन्ने सोच्दछु र त्यही अनुसार अब राज्य संरचनाको पूर्णतया खाका आइसके पश्चात हामीले आफ्ना हरेक प्रदेशमा आफ्ना सङ्गठनहरूलाई त्यहाँ विस्तार गर्छौँ, त्यो ठाउँमा त्यसको इलेक्सन गर्छौँ। त्यो राज्यका प्रदेश हरेक प्रदेशको त्यहाँका हाम्रा सदस्यहरूले आफ्नो एउटा अध्यक्ष वा कार्य समितिका सदस्य छान्छन्। त्यो छानिसके पश्चात त्यहाँ त्यो प्रदेशको अध्यक्ष चाहिँ केन्द्रीय सदस्यको रूपमा आउँछन्। उनीहरूलाई पदेन केन्द्रीय सदस्य भोटिङ राइट सहितको सदस्य हुन्छ। त्यसैले केन्द्र र प्रदेशको बिचमा समन्वयकारी भूमिका पनि निर्वाह गर्छन् त्यो अध्यक्षले र त्यस ठाउँको प्रदेशमा भएका समस्याहरूको समाधानको लागि लबिङ पनि गर्छन्।
यो पछिल्लो एक सातामा चाहिँ विधान संशोधन र विशेष साधारण सभाको कारण निकै चर्चामा महासंघ रह्यो। तर हामीले मिडियाबाट हेर्दा अथवा आम सर्वसाधारणले देख्दा चाहिँ वरिष्ठ उपाध्यक्ष र अध्यक्ष बनाउने मात्रै कुरा हो भने जस्तो देखियो, तर विधानमा त धेरै चिजहरू परिवर्तन भयो होला नि।
एक्ज्याक्टली मैले त्यही भन्न खोजेको हो कि अब उद्योग वाणिज्य महासङ्घ ठुलो संस्था हो, सबै मान्छेले चासोका साथ हेर्छन्, त्यसैले चर्चामा पनि रहेको छ। र विधानमा यहाँ वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाउनलाई प्रपञ्च गरिएको भन्ने कुरा प्रचारित गरियो। मिडियाका साथीहरूले पनि बुझ्न सक्नु भएन वा मैले बुझाउन सकिनँ भन्ने कुरा हुनसक्छ। यसमा यति मात्रै होइन कि मुलुक सङ्घीयतामा गइसके पश्चात हामी प्रोएक्टिभ भएर आफ्नो संरचनालाई पनि आफ्नो सङ्गठनलाई पनि त्यही अनुरूप ढाल्न प्रयास गरेको हो। सबभन्दा ठुलो कुरा त्यसमा यो छ र त्यसमा अनेक धाराहरू थिइन्। पहिलाको विधानमा धेरै यस्ता कमी कमजोरीहरू थिए जसले कि काम गर्न अप्ठ्यारो हुन्थ्यो। त्यो कमीहरू फुकाएका छौँ। कार्य समितिको सदस्य सङ्ख्या बढेको छ, त्यसमा सबैको रिप्रेजेन्टेसन भएको छ। जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घको लाई अझ दरिलो पारिएको छ। होइन भने नेपाल उद्योग वाणिज्य महासङ्घमा आजको दिनमा सदस्य सङ्ख्या किन बढ्दै जान्थ्यो त? अहिले हामीको एसोसिएट सदस्य 850 भन्दा बढी छ, अझै एप्लिकेसन लाइनमा छ। त्यसैले उद्योग वाणिज्य महासङ्घप्रति सबैको अगाध श्रद्धा र विश्वास छ सबै उद्यमी व्यवसायीहरूको। यसको सदस्य सङ्ख्या बढ्दै गइराखेको छ र यो विधान संशोधन पश्चात अझ उद्योग वाणिज्य महासङ्घ दरिलो साथ काम गर्न सक्छ।
पटक पटक म यो उठाउन किन खोजिरहेको छु भने केही पूर्व अध्यक्षहरू असन्तुष्ट भएरै कै कारणले र केही सदस्य अन्य सदस्यहरूमा असन्तुष्ट भएको भन्ने मिडियामै आएका समाचारमै आएका कुराहरू छन्। तिनीहरूलाई लिएर चाहिँ अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, मैले भने नि केही सदस्य पूर्व अध्यक्षहरू जो असन्तुष्ट हुनुहुन्छ, के कारण छ मैले बुझ्न सकेको होइन। मैले पाएको पत्रमा उहाँहरूलाई निम्ता प्राप्त भएन भन्ने कुरा उल्लेख गर्नुभएको छ। अब म एकचोटि उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छु, हिजो मात्रै भएको हो। अब उहाँसँग सल्लाह सुझाव गर्छु के समस्या भएको छ उहाँहरूलाई, सकेसम्म उहाँको मनमा यदि कुनै त्यस्तो कुरा छ भने त्यसलाई समाधान गर्ने प्रयास गर्छु। उहाँ
निजी क्षेत्रको छाता सङ्गठन हो यो महासङ्घ, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ प्रष्टसँग भन्नु सक्नुहुन्छ जस्तो विधान संशोधनको सन्दर्भमा अथवा विशेष साधारण सभाको सन्दर्भमा निजी क्षेत्र दुई गुटमा बाँडिएको हो अथवा होइन?
कुनै पनि को रूपमा प्रस्तुत भएको छ। मैले भने नि 90% भन्दा बढीको उपस्थितिमा सबैले एक स्वरमा यो भन्ने मतलब दुई गुट कोही पनि मान्छेले हुँदैन। अन्तमा यो विधान सर्वसम्मत रूपमा पास भएको छ। त्यसैले एक ढिक्का एक गुट देखियो। कसैलाई केही मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई हामी हटाउने प्रयास चाहिँ गर्छौँ।
तर अदालतसम्म कुरा त पुग्यो नि होइन?
पुग्यो, अदालतमा पुगेको हो। अदालतले पनि यो विधान के भन्छ भने यो विशेष साधारण सभा कानुन सम्मत छ, विधान सम्मत छ, त्यसै अदरवाइज होइन भने त अदालतले रोक्न सक्थ्यो नि। अदालतले नरोक्नु भने मतलब कि हाम्रो इस्युलाई प्रमाणित गरिदिया हो।
ती साथीहरू जो अदालतमा पुग्नुभयो ती फेरि अदालत नजालान् भन्न सकिन्छ?
होइन, अदालत जानु भनेको सबैको आफ्नो अधिकारको कुरा हो। यदि उहाँ असन्तुष्ट हुनुहुन्छ भने अदालत जान सक्नुहुन्छ, जानुहुन्न भनेर पनि म भन्दिनँ, तर जान पाउनुहुन्न भनेर भन्दिनँ, तर जानुहुन्न भन्छु म। किनभने संस्थाको हितको लागि जो साथीहरू अदालतमा गए उहाँहरूले नेपाल उद्योग वाणिज्य महासङ्घमा धेरै ठुलो योगदान दिनुभएको छ, धेरै उहाँको योगदान छ। महासङ्घलाई यहाँसम्म पुर्याउनमा उहाँले खेलेको भूमिकालाई पनि म सराहना गर्दछु र उहाँले यो कुरा बुझिदिनुपर्छ। उहाँ यो कसैको हितमा वा बेहितमा गर्नको लागि गरिएको होइन, यो संस्थाको हितको लागि गरिएको हो र यो संस्थालाई अगाडि बढाउनलाई उहाँको योगदान अझ चाहिन्छ।
उहाँहरूको माग अथवा आग्रह के छ भने मुरारकाजी, जस्तो यो विधान संशोधन त भयो, तर अर्को कार्यकालदेखि यसलाई लागू गरौँ होइन, वरिष्ठ उपाध्यक्ष एकचोटि चुनाव गरौँ, त्यसपछि लागू गर्ने गरौँ, आउँदो कार्यकालमा नगरौँ भन्ने पनि छ नि, यो चाहिँ के हो?
होइन, के छ भने हेर्नुहोस्, विधान संशोधन गर्ने वा के गर्ने सारा जिम्मेवारी साधारण सभाको हो। यो मलाई त्यसमा मत हाल्ने अधिकार पनि छैन अझै अध्यक्षको नाताले वा कार्यसमिति सदस्यको नाताले। जे साधारण सदस्य साथीहरूले भन्छन् त्यसको जेनरल मेम्बरले यो हुनुपर्छ भनेपछि त्यही अनुसार गर्नुपर्ने हो। उहाँको भनाइ ठिक छ होला, म मान्दछु कि उहाँले बोलेको कुरामा लजिक छैन, त्यो पनि भन्दिनँ। तर के छ भने जस मेम्बरसिप ड्रिभेन अर्गनाइजेसन, साधारण सदस्यहरूले यो हुनुपर्छ भनेपछि त कसैले रोक्न सक्ने अवस्था रहेन र कुनै पनि संस्थाको विधान बनाउने अधिकार ती संस्थाको साधारण सदस्यहरूलाई छ।
90% सदस्यहरूलाई कन्भिन्स गर्न सक्नुभयो तपाईँ आज अध्यक्ष, तर 10%लाई सक्नु भएन।
होइन, 90%को उपस्थिति थियो, मैले 10% सदस्यहरू उपस्थित हुन सक्नु भएन। कुनै पनि साधारण सभामा 100%को उपस्थिति हुन सक्दैन। 90%को उपस्थितिलाई धेरै राम्रो उपस्थिति मानिन्छ र उहाँहरू सबैले एक स्वरमा यो ठिक छ भन्नुको मतलब यो कुराहरू उनीहरूले मानेका छन्।
र यही आधारमा मैले तपाईँलाई सुरुमा भने कि एउटा ठुलो विजय प्राप्त गर्नुभयो।
होइन, म सुरुमा यसलाई विजयको रूपमा लिँदै लिन्न। मलाई दिएको जिम्मेवारी मैले पुरा गरेको छु। साधारण सदस्यहरूले, विशेष योभन्दा अघिल्लो वार्षिक साधारण सभाले मलाई जिम्मेवारी दिएको थियो, त्यो मैले पुरा गर्न सफल भएको छु र त्यसबाट सन्तुष्टि छ मलाई कि मैले एउटा जिम्मेवारी निर्वाह गरेको छु।
नेपालको राजनीति निकै अप्ठ्यारो अवस्थामा तपाईँ महासङ्घको अध्यक्ष हुनुभयो र त्यसपछि महासङ्घमा पनि धेरै चिजहरू भए तपाईँ आइसकेपछि पनि तपाईँले देख्दा चाहिँ नेपालको निजी क्षेत्रका अप्ठ्याराहरू के रहेछ, चुनौतीहरू के रहेछ?
निजी क्षेत्रको चुनौती भन्न साथ अब पोइन्टमा गनेर 1 2 3 4 भन्नुभन्दा पनि म के भन्छु भने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ। नेपालको कुल जिडिपीमा निजी क्षेत्रको 70% हिस्सा रहेको छ, हामी यो बडा गर्वका साथ भन्छौँ। तर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै पनि सङ्कुचित, अलिकति दुराग्रही भनौँ, यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई, तर उपयुक्त चाहिँ छैन।
त्यो त निजी क्षेत्रले बनाएको हो कि होइन, आफ्नो परिभाषा आफ्नो परिचय।
होइन, हामी आफ्ना कुराहरूमा क्लियर छैनौँ। संविधानले खुला बजार अर्थतन्त्र नीति भन्छ, तर हामी कुरा गर्दाखेरि कतै कतै नियन्त्रित अर्थतन्त्रको कुराहरू पनि गर्छौँ। यो मिडियाले पनि भन्छ, पोलिटिकल पार्टीहरूले पनि भन्छन्, ब्युरोक्रेट्सहरूले पनि भन्छन्। त्यो संविधान भने त सबै कुरा लागि लागू हुनुपर्छ नि। मैले गरेकोमा मैले आफ्नो सामानको भाउ तोक्न नपाउने, खुला बजार अर्थतन्त्रको सिद्धान्तको विपरीत हो कि होइन? यो कुराहरू राज्यले संविधान भनेका त सबैको लागि हो नि। मेरो लागि जुन अधिकार त्यसमा तोकिएको छ त्यो अधिकारको एक्सर्साइज मैले गर्न पाउने कि नपाउने? किनभने हेर्नुहोस्, यो जमाना गइसक्यो कि राज्यले उद्योग खोल्नुपर्छ, राज्यले सबै काम गर्नुपर्छ। नियन्त्रित अर्थतन्त्रको यो विश्वको एउटा फेल भएको सिद्धान्त हो भन्ने कुरा प्रमाणित भइसकेको छ। आज कम्युनिस्ट कन्ट्री चीन भनौँ, रसिया भनौँ, सबैले खुला बजार अर्थतन्त्रको नीति अङ्गीकार गरेका छन्। यसका केही कमी कमजोरी पनि होला यो नीतिको, तर मुलुकको आर्थिक विकासको लागि यो नीति अपरिहार्य छ, यो नीति हुनुपर्छ र संविधानमा पनि लेखिएको छ। यसलाई अक्षरशः पालना गर्नुपर्छ।
संविधान कार्यान्वयनसँगै यो पनि कार्यान्वयन हुँदै जाला।
संविधानकै कार्यान्वयनको विषय होइन, योभन्दा पहिलेको संविधानमा पनि खुला बजार अर्थतन्त्रको नीति थियो।
तपाईँहरूले डायलग किन गर्न सक्नुहुन्न? तपाईँहरू महासङ्घमा चाहिँ आफ्नो राजनीति चाहिँ बढी गर्नुहुन्छ, सरकारसँग पटक पटक डायलग गरेर त्यसलाई कार्यान्वयनको तहमा ल्याउन चाहिँ किन सक्नुहुन्न?
तपाईँलाई लाग्छ कि हामी सरकारसँग डायलग गरेका छैनौँ होला? बारम्बार हरेक दिन हामीले आफ्ना कुरा राख्छौँ, तर साथीहरूले पनि बुझिदिनुपर्छ। मिडियाका साथीहरूलाई पनि म यो विषयमा आग्रह गर्न चाहन्छु कि उहाँहरूले पनि बुझिदिनुपर्छ। फलानु वस्तुको प्राइस बढायो, कालोबजारी गर्यो, कालोबजारीको परिभाषा के त, त्यो पनि बुझ्नुपर्छ। आज हामी नयाँ नयाँ विकासका कुरा गर्छौँ, आरएनडीका कुरा गर्छौँ, रिसर्च एन्ड डेभलपमेन्टका कुरा गर्छौँ। त्यो आजभन्दा 70 वर्ष पुरानो कालोबजारी ऐनमा लेखेका कुरा आजको युगमा सम्भव छ? 20% भन्दा बढी नाफा गर्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ?
तपाईँ अध्यक्ष हुनुहुन्छ अनि महासङ्घको, तपाईँका कुराहरू त राज्यले सुन्न बाध्य पनि हुन्छ, नभए पनि तपाईँसँग ठुलो सङ्गठन छ, किन यो कुरालाई चाहिँ प्रष्टसँग राख्न सक्नुहुन्न अथवा राज्यले किन तपाईँहरूको कुरा प्रष्टसँग सुनिँदैन र सधैँ यही कालो यही सानसानो कुरामा समाज अल्मलाइरहन्छ?
होइन, होइन, हाम्रो कुरा अब मुलुकको परिस्थिति हेर्नुहोस्, विगत 25 वर्षमा 23-24वटा कति सरकार आए, हरेक 9-10 महिनामा सरकार परिवर्तन हुन्छ, सँगसँगै ब्युरोक्रेसी पनि परिवर्तन हुन्छ, स्थायित्व छैन। तर हामीले भनेका कुरा, हामी आफ्नो कुरा भनेका छौँ, लबिङ गरेका छौँ, केही परिणाम पनि आउन सुरु भएको छ। जस्तै सेज ऐन आयो, औद्योगिक व्यवसाय ऐन आएको छ, श्रम ऐन आउन लागेको छ, सामाजिक सुरक्षा ऐन आउला, फिर्ता ऐन आउन लागेको छ। अब सरकारले केही अब राजनीतिबाट हटेर अर्थतन्त्रतिर सोच्ने स्थिति आइराखेको छ र हामी त्यसबाट उत्साहित पनि छौँ। र यो विषयपछि कालोबजारी ऐन पनि परिवर्तन होला, त्यसमा पनि सुधारहरू आउला। त्यसमा यस्ता प्रावधानहरू छन् कि जो कि अहिलेको यो खुला बजार अर्थतन्त्र अन्तर्गत व्यवसायहरू काम गर्न सक्दैन।
व्यवसायीहरू तपाईँलाई मैले यो किन सोध्न चाहेको भने तपाईँ केही हदसम्म तपाईँ समाजमा अलिकति आफ्नो कारणले, अलिकति आफ्नो व्यवसायको कारणले राम्रै पनि मानिनुहुन्छ। कति व्यवसायीहरू इमान्दार देख्नुहुन्छ तपाईँ एज अ अध्यक्ष? किनकि धेरै व्यवसायीहरू इमान्दार छैनन् पनि, हामीले त्यो भोगिरहेको पनि छौँ, त्यस कारणले मैले सोध्न चाहेको।
होइन, यो भन्नु कि धेरै व्यवसायीहरू इमान्दार छैन अतिशयोक्ति होला। केही हेर्नुहोस्, विकृति हाम्रो समाजमा हरेक क्षेत्रमा छ, त्यसलाई जनरलाइज गर्नु मिल्दैन। राजनीतिक क्षेत्रमा पनि विकृति छ, तर सबै राजनीतिज्ञ गलत छन् भनेर भन्न पनि मिल्दैन। ब्युरोक्रेसीमा पनि छ, तपाईँ इभन मिडिया सेक्टरमा पनि छ, त्यही व्यवसाय क्षेत्रमा पनि छ, नभएको होइन। म ग्यारेन्टी साथ भन्दिनँ सबै व्यवसाय चाहिँ स्वच्छ नै छन्, सबै व्यवसायी सब स्वच्छ नै छन्। तर किन यस्तो भएको? परिस्थितिले पनि यस्तो कुरा गराउँछ। अब हरेक कुरा एक अर्कासँग जोडिएको छ। यदि सरकारी तन्त्रमा भ्रष्टाचार छ भने कि त व्यवसायीले त्यससँग लड्नु पर्यो, सक्दिनँ, वा सर्टकटको बाटो अपनाउनु पर्यो। त्यस्ता बाटोहरू
तर अरूलाई दोष दिएर आफू उम्किन त पाइँदैन नि, होइन?
पाइए, पक्कै पनि पाइँदैन। मैले भने नि, तर यो त व्यावसायिक क्षेत्रमा भएको विकृति वा केही प्रतिशत व्यवसायी यस्ता होला जसले गलत गरे होला, त्यसलाई जेनरलाइज गरेर नेपालका हरेक उद्यमी हरेक व्यवसायी गलत छन् भन्नु कहाँसम्म उचित छ?
तर तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ ती गलत व्यवसायहरूलाई समात्नको लागि अथवा कारबाहीको दायरामा ल्याउनको लागि तपाईँले पहल गर्न त सक्नुहुन्छ नि।
तपाईँ एउटा कुरा भन्नुहोस्, मैले वा नेपाल उद्योग वाणिज्य महासङ्घले आजसम्म कुनै पनि गलत व्यवसायीको लागि लबिङ गरेको छ भने भन्नुहोस् कि फलानु व्यवसायीले यो गरेको छ, यसलाई छोडिदिनुहोस् भनेर, यसले गलत काम गरेको छ यसलाई छोडिदिनुहोस्, आजसम्म भनेको छ भने भन्नुहोस्। हामी गलत व्यवसायलाई कहिले पनि प्रोत्साहन दिँदैनौँ। त्यसलाई कारवाही गर्ने जिम्मा चाहिँ सरकारको हो, हाम्रो होइन। त्यसलाई किनभने त्यो कानुनी आधार हामीसँग छैन। यदि कसै कुनै व्यापारीले, कुनै उद्यमीले, कुनै व्यवसायीले गलत काम गरेको छ भने राज्यले त्यसलाई कारवाही गरोस्, हाम्रो तर्फबाट समर्थन रहन्छ। हामीले आजसम्म गलत व्यवसायलाई छोडाउन वा त्यसको बारेमा बोल्न गएका छैनौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। छोटोमा भनिदिनुहोस्, जस्तो निजी क्षेत्रलाई अझ बढी अगाडि बढ्नको लागि चाहिँ एउटै काम सरकारले के गर्न सक्छ?
होइन, मैले भने कि निजी क्षेत्र वा खुला बजार अर्थतन्त्र नेपालको विकासको लागि, आर्थिक विकासको लागि निजी क्षेत्र चाहिन्छ। निजी क्षेत्र नभइकन हुँदैन र नेपालको निजी क्षेत्र सक्षम छ। हामीलाई के चाहिएको छ भने हामीमाथि विश्वास गरोस् सरकारले। त्यो विश्वासको कमी आज एउटा कोही विदेशी आएर कुरा गर्छन् भने हामी त्यसलाई बहुत सिरियसली, बहुत अर्को तरिकाले ढङ्गले हेर्छौँ। तर हामी नेपाली व्यवसायी, उद्यमी व्यवसायी गयो भने त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। त्यो नहोस्, त्यति मात्रैले हामी यदि भयो भने हामी धेरै गर्न सक्छौँ।
निजी क्षेत्र आफैले पनि जस्तो राज्य धेरै अप्ठ्यारो अवस्थामा छ, आर्थिक अर्थतन्त्र चाहिँ सुधार्नुपर्ने अवस्थामा छ, राज्यको मुख नताकी निजी क्षेत्रले गर्न सक्ने कामहरू चाहिँ के छ?
राज्यको मैले भने नि कि मैले राज्यले कर छुट देओस्, यो देओस् के कहिले पनि भन्दिनँ म। राज्यले नीति कस्तो बनाउनु पर्छ भने मलाई कुन क्षेत्रमा कस्तो उद्यमी, के उद्योग चाहिन्छ, त्यो नीति बनाउने राज्यले हो। मैले कुनै कुरा भन्न जाँदाखेरि आफूलाई भनेको होइन, मैले सम्पूर्ण औद्योगिक विकासको लागि भनेको हो। उद्योग भएन भने रोजगारी सृजना हुँदैन, राज्यले कर पाउँदैन। त्यसैले उद्योगीले भन्दाखेरि यही व्यापारीले छुट माग्न आयो भन्छन्, हामी आफ्नो अप्ठ्यारो भन्न चाहन्छौँ। राज्यले विभिन्न यस्ता सेक्टर छन् कि ती सेक्टरमा अलिकति प्रोत्साहन दिँदाखेरि त्यो सेक्टर अगाडि आएको छ, त्यो नीतिलाई अरू सेक्टरमा पनि लागू गर्न सक्छन् नि। राज्यले आफ्नो तुलनात्मक लाभ भएका क्षेत्र छानोस्, हाइड्रो पावर होला, पर्यटन इन्डस्ट्री होला वा अन्य कुनै इन्डस्ट्री होला, त्यो छानेपछि त्यसमा लाग्यो भने हामी निजी क्षेत्रको तर्फबाट, म निजी क्षेत्रलाई सक्षम भन्छु, नेपालको निजी क्षेत्रलाई हामी राज्यलाई सहयोग गर्न र राज्यसँग काम गर्न तयार छौँ।
धन्यवाद मुरारकाजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका। उहाँसँग हामीले विधान संशोधन, निजी क्षेत्रको पछिल्लो अवस्थाका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।